त साँप बनाइदिइरहेछ म्याको। ए बुबु बाइक यो हो नि त गाइस, यो हो होइन, अति दामी होइन र। ए बुबु बाइक जान्छु ल। माचिस मलाई चाहिँ चित्त नै बुझेन के हुन्छ नि।
सब मोदीले बनाएको सब सब।
सो नेक्स्ट टाइम चाहिँ अब एउटा थार किनेर होइन आमा र आप्पालाई पनि लिएर आउने हो होइन।
दामी देखिरहेको छ।
यस्तो दामी लोकेसनमा आएर चाहिँ गीत चाहिँ वाचिन्डममा वाचिन्डममा बज्दैछ क्या कानमा हुन्छ नि। अन्त यस्तो दामी भ्यू हेर्नु छ भने चाहिँ तपाईँहरू पनि आउनु सक्नुहुनेछ मुस्ताङ है त। सो अहिले चाहिँ म भन्ने छु एक्सपल्समा, भोलि म निस्किँदैछु मनाङको लागि के हो। सो एक्साइटेड है। सो भ्यू त के भन्नु है, हिजो पनि देखाउँदै आएको, आज पनि देखाउँदैछु होइन। आमामामामामामा कस्तो बेसी विन्ड ब्लास्ट क्या म्याच।
सो गाइस, अहिले चाहिँ 5 बज्दैछ होइन। जस्ट चेक this view के हो, बिहानको 5 बज्दैछ होइन, यस्तो दामी देखिरहेछ भने नि। अहिले चाहिँ म छु टेरेसमा, यहाँतिर पनि हेर्नु सक्नुहुनेछ होइन, अति नै दामी देखिरहेछ। अब चाहिँ हामीलाई एकछिन बादमा यो बाटो हुँदै हिँड्दै हिँड्दै जानुपर्छ है माथि मुक्तिनाथ जानुको लागि चाहिँ। सो यसो तपाईँहरूलाई पनि यो भ्यू देखाइदिउँ भनेर सट्टै फोन लिएर आइदिएको होइन। अति दामी देखिरहेछ कि होइन, सेट्टी छैन त। सो यो चाहिँ हो मुक्तिनाथको गेट एन्ट्रेन्स होइन। सो यसरी भइहाल्यो। चेक this view guys, अति नै दामी होइन भ्यू चाहिँ। सो अहिले 6:53 हुँदैछ होइन। जस्ट चेक the crowd के हो, मन्दिरको चाहिँ गेट खोलेको छैन रहेछ, सो that मन्दिरभरि भिरै भिड होइन। यतानिर लकअप त छ बट मान्छेहरूले बाहिरतिर राखिदिइरहेछ, मैले चाहिँ लकअपमा राखेँ। अब गएर टक्कै स्नान दिने हो 108 धारामा। सो अहिले 8 बजिसक्यो होइन, अनि क्राउड चाहिँ हेर्न सक्नुहुनेछ। आज चाहिँ मन्डे हो, अति नै बेसी क्राउड होइन। हिमाल हेर्नु के हो गाइस, हिमाल हिमाल अति नै दामी। सो यहाँ बुद्धको मूर्ति पनि रहेछ है, दामी देखिरहेको छ त्यो चाहिँ। क्राउड चाहिँ अति नै बेसी। अनि यहाँनिर घरहरू बनाएको रहेछ होइन। सो यहाँ घर बनाउने हो, त्यहाँ निस्किने हो होइन। हाफपेन्टमै छु अहिले चाहिँ म। लुक एट those ध्वजास के हो, दामी देखिरहेछ। त्यहाँसम्म जाउँ भनेको नो एनर्जी के हो। सो अहिले चाहिँ यहाँ गुम्बा जाँदैछु है, यहाँ सानो गुम्बा रहेछ। सो यहाँ गुम्बा गएको।
A few moments later.
जहाँ पनि मोदी छ, मायाको छ, मुक्तिनाथमा धरी मोदीको पानी छ नि त, सब मोदीले बनाएको सब सब। सो गाइस अब चाहिँ म निस्केको है यहाँदेखि, अन्त मेरो बाइक यहाँ छ, कोल्ड स्टार्ट हुँदैछ। So with this amazing view होइन, अब चाहिँ निस्केको। अन्त फर्स्टमा भनेको म मार्फा भिलेज जान्छु है, जहाँ चाहिँ त्यो बक्खुहरू लगाएर फोटो खिच्ने ठाउँ हो, त्यहाँ गएर त्यसको बादमा चाहिँ जाने हो टुवर्ड्स पोखरा है त।
So guys, I am leaving Muktinath with this beautiful memory होइन। अन्त शान्ति भइरहेछ है मनै हुन्छ नि। अब लाइक कसरी एक्सप्लेन गर्नु तपाईँहरूलाई होइन, तपाईँहरू पनि आउनु होला सो that तपाईँहरूले आफै बुझिहाल्नेछ। सो अगाडि भ्यू हेर्नु सक्नुहुनेछ, अति नै स्याडिज है। यहाँ तपाईँले यस्तो सानो गाडी चाहिँ नेपाल नम्बरभन्दा पनि बेसी चाहिँ युपी र बिहार नम्बर देख्छ क्या। त्यो अब त्यो मिनी बस त छोडिदिइहालौँ, त्यो त भक्कु नै हुन्छ होइन। अरू चाहिँ हुन्छ नि क्या, त्यस्तो देख्छ क्या युपी र बिहारको बेसी क्या। माथि पनि त्यस्तै बेसी भिड होइन। मैले त्यहाँ यताउता अरू कुरा त के गर्नु है त्यहाँको बारेमा त, लाइक एबाउट त्यो सिभिक सेन्सहरू होइन, त्यो सब चाहिँ छोडिदिएको मैले होइन, त्यो चाहिँ कुरा गरिनँ, किनकि त्यहाँको लोकलहरूसँग बोल्दाखेरि अब अलिकति चाहिँ उनीहरूले त्यो गर्दो रहेछ होइन, इन्डियाकोहरूले यस्तो यस्तो गरिदिन्छ, यस्तो गरिदिन्छ, उस्तो गरिदिन्छ भन्दै होइन।
सो केही भन्नु छ त गाइस यो भ्यूलाई? यता त के साह्रो महँगो हो आमा। केटाहरूको लागि किचन लगिदिएको थिएँ मैले होइन, यस्तो त्यो डल्लो खालको, यता त्यो घुमाउने खालको। त्यसकै मात्रै मलाई 300 रुपिस हो कि 350 पऱ्यो क्या हौ, सानो सानोको क्या हौ। अब केही छैन, अब केटाहरूलाई लगिदिनै पऱ्यो होइन, केही न केही चिनो त। ओह्रालो झर्दाखेरि पो भ्यू झन् दामी देखिरहेछ त, माया कसम हेर्नु न लप्ले। यस्तो दामी भ्यू हेर्नु छ भने चाहिँ तपाईँहरू पनि आउनु सक्नुहुनेछ मुस्ताङ है त। यस दामी देखिरहेछ के हुन्छ नि। अब तर 50-60 किलोमिटर तल गएपछि त यस्तो भ्यू देख्नु छोड्छ कि, त्यहाँदेखि पो मन दुख्दै आउँछ त। यहाँदेखि मुक्तिनाथको डिस्टेन्स हो 5-6 किलोमिटर हो। सो that तपाईँहरू यहीँतिर बसेको चाहिँ अलिक बेस्ट पनि हुन्छ होला, प्लस तपाईँहरूले सस्तोमा पनि पाउनुहुन्छ रुम होइन। सो that यहाँ बस्दा पनि भयो तपाईँहरूले होइन। सो यस्तो ओह्रालो बाटोमा चाहिँ कहिले पनि क्लच तानेर नहिँड्नु होइन। सो ब्रेक तातेर त्यसको बादमा ब्रेक जानु सक्छ, बरु यतिकै टक्कै गियरमा हाल्यो, कति स्पिडमा चाहियो होइन, यतिकै आरामले जाँदा भयो क्या। क्लच थिचेर चाहिँ नहिँड्नु होला। सो भ्यू त के भन्नु है, हिजो पनि देखाउँदै आएको, आज पनि देखाउँदैछु होइन। अति नै दामी, अति नै कडा होइन। सो त्यही हो, यसो फोटो चाहिँ हान्नु पर्ला है। सो यहाँ यसो फोटो हानिदिउँ है, हिमाल पनि टक्कै पछाडि यो पनि होइन, दामी देखिन्छ क्या यस्तोमा। बाइक चाहिँ अति नै मैला छ, भए पनि यसो फोटो र रिल्स हानिदिउँ है। सो तपाईँहरूलाई यो सब सिनेमेटिक हेर्नु छ भने चाहिँ you can follow me on Instagram है। म साइडमा त्यो छोडिदिन्छु, तल लिङ्क पनि छोडिदिन्छु, प्लस साइडमा तपाईँहरूले देख्नु पनि भयो होला मेरो प्रोफाइल होइन। So that you can follow me on Instagram too. So त्यहाँनिर चाहिँ दामी दामी रिल्स आउँछ है, स्याटिस देखिरहेछ होइन त गाइस। सो नेक्स्ट टाइम चाहिँ अब एउटा थार किनेर होइन आमा र आप्पालाई पनि लिएर आउने हो होइन। सो त्यही हो, अब नेक्स्ट टाइमको हो, त्यो कहिले जुराउँछ I don't know. यो गाउँ चाहिँ हो कागबेनी होइन। अन्त यहाँदेखिको यो तलको जुन चाहिँ रोड छ यताबाट चाहिँ अप्पर मुस्ताङ जान्छ होला I guess. जानु त मलाई पनि मन थियो नि, के गर्नु, आज यो राइटपट्टिको रुट लिँदै गरेको हुन्थेँ होइन, तर गाइड म्यान्डेटरी भएर त्यसको बादमा चाहिँ क्यान्सल भयो मेरो होइन। सो ठिकै छ, अति दामी देखिरहेछ त्यो माथि हेर्नु न क्या, भाइजर लाउनु पऱ्यो, अति दामी देखिरहेछ क्या त्यो माथि हेर्नु न माचिस त। अनि विन्ड चाहिँ यस्तो डरलाग्दो चल्दैछ भने नि, यतापट्टिबाट विन्ड आउँदैछ, सो that मलाई यता ठेलिँदैछ क्या, बाइक चाहिँ यता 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 पुस हुँदैछ क्या। अघि त एक जग्गा म रोकेर पनि बसेँ क्या, इभन त त्यस्तो फोर्समा अब त्यो के भन्छ हावा चल्दैछ क्या, दामी देखिरहेछ होइन त म्याचिस त लप्ले म्याचिस होइन। हावा के बेसी चलेको आम्मामा त, हावा चाहिँ यस्तो लेभलमा चल्दैछ कि म यहाँ कुदाउँछु भने यहाँ पुस गरिदिँदैछ क्या मलाई हुन्छ नि। कतिजना बाइकहरू त लाइक पछाडि नै बसिरहेछ क्या, त्यो बिआरयुपीहरूको बाइक त, त्यो सानसानो त्यो स्प्लेन्डरहरू त्यो प्लेटिनाहरू चाहिँ त्यो बाइक त अलिकति वेट पनि कम्ती हुन्छ नि त, सो that साह्रो पर्दै होला उनीहरूलाई होइन। मलाई पनि साह्रो पर्दैछ, बट not so that कि लाइक त्यति साह्रो like I can't even ride भन्ने क्या। सो अहिले हामी आइपुगिसकेको छ जोमसोम होइन। अन्त अब मेरो नेक्स्ट स्टप हुनेवाला छ मार्फा भिलेज है, जहाँ चाहिँ त्यो जेरी मुभीको सुट भएको थियो। सो अब मार्फा भिलेजमा म स्टप गर्नेछु, अनि त्यसको बादमा त्यहाँ गएर यसो बक्खु सक्खु लगाएर यसो फोटोहरू हानिदिनुपर्छ भयो भने होइन। अनि त्यहीँ खानासाना खाने, त्यसको बादमा चाहिँ निस्किने डाइरेक्ट पोखराको लागि होइन, किनकि बेसी लेट पनि गर्नु हुँदैन कि। अहिले टाइम 11 बजिसक्यो, सो that म 4 बजीहरूभन्दा चाहिँ भित्र नै पुग्नुपर्ने छ क्या पोखरा, किनकि भोलि म निस्किँदैछु मनाङको लागि क्या। सो सो एक्साइटेड है फर मनाङ इभन, किनकि मनाङ चाहिँ अब हुन्छ नि अब ड्रिम राइडै हो त्यो पनि हुन्छ नि। अनि अहिले इन्स्टाग्रामभरि रिल्सै रिल्स सब मनाङको मात्रै आइदिन्छ क्या, त्यो ब्लू लेक र ग्रिन लेकको हुन्छ नि, त्यो ब्लू लेक र ग्रिन लेकको अगाडि बसेर चाहिँ टक्कै हुन्छ नि क्या 5 मिनट जस्तो अब यसो त्यो माउन्टेनहरू हेर्दै बस्दा चाहिँ कस्तो हुन्छ होला सोच्नु न क्या। सो त्यही हो, अब मनाङको बाटो झन् एक्सट्रिम छ अरे होइन, यता यो मुक्तिनाथको बाटो त मलाई त्यस्तो त्यो लाइक एक्सट्रिम लागेन है, यो नर्मलै थियो भनौँ न। अब हामीले उता नर्मली यतिको अफरोड गरेकै हो, सो that यो अफरोड मलाई अफरोडै जस्तो पनि लागेन, किनकि बेसी यस्तो रोड यस्तो पनि छ, लाइक काइन्ड अफ 60% यस्तो रोड छ भने 40% चाहिँ अफरोड छ होइन। सो that दामी भयो होइन यो मुक्तिनाथ राइड पनि, प्लस मुक्तिनाथ पनि राम्रो दर्शन भयो होइन। सो भ्यू पनि दामी दामीको हेर्नु पायो, प्लस नयाँ कुराहरू एक्सपिरियन्स पनि गर्नु पायो। आम्फो हावा चलेको जस्तो इमेजिन गर्नु न क्या, यो रुख हल्लिएको हिसाबमै क्या त म्याचिस। सो अहिले भने म मार्फा भिलेज आइपुगिसकेँ होइन। अन्त I think त्यो सुट भएको जग्गा चाहिँ यताभित्र कतातिर होला होइन। सो यहाँभित्र जाउँ है यसो होइन, रिल्सहरू सुटहरू हान्नुपर्छ होला सायद भयो भने। यो भित्र हो क्या त्यो मार्फा गली चाहिँ नि। Welcome to मार्फा भिलेज एच यो हो नि त गाइस, यो हो होइन, अति दामी होइन र। स्याटिस के हो मार्फा भिलेजको खासियत भनेको चाहिँ यही हो क्या, यस्तो यो गली गली के हो यो सेतो सेतो खालको यो जुन चाहिँ यो घरहरू बनाएको छ नि, यो स्ट्रक्चर चाहिँ दामी हो क्या यताको नि। यस्तो दामी लोकेसनमा आएर चाहिँ गीत चाहिँ वाचिन्डममा वाचिन्डममा बज्दैछ क्या कानमा हुन्छ नि।
3 hours later.
So म चाहिँ मार्फादेखि निस्किसकेँ होइन, अनि त्यहाँ बक्खुहरू लगाऊँ कि भनेको, तर फेरि मलाई अलिकति तल टाइम लाग्ने रहेछ नि त। त्यहाँतिर एकछिन बसेर भिडियो सिडियो बनाएर निस्क्यौँ भनेको, तर फेरि के भयो भन्दाखेरि मुनि पर्मिटको लागि अलिक छिटो पुग्नुपर्ने भयो नि त। सो अहिले 12 बजिसक्यो यहीँ नै, सो that अलिक छिटै पुग्नुपर्ने छ होइन मलाई 4 बजीसम्म। सो 4 बजीसम्म म तल पुगेर त्यसको बादमा चाहिँ मनाङको लागि पर्मिट निकालिहाल्ने होइन। सो त्यही हो, फोन टु फोन नमिल्ने रहेछ I think, त्यहाँ डकुमेन्ट्सहरू बुझाउनु पर्छ होला, आधार कार्ड भोटर कार्डहरू, त्यसले गर्दाखेरि चाहिँ मिलेन होइन। सो अलिकति छिटै पुग्ने हामी 4 बजीसम्म, सो लाग्दिउँ है त। अब चाहिँ अलिकति रफ्तार पक्रिनु पर्ने भयो, किनकि निकै नै यहाँ बस्यो होइन, टाइम वेस्ट भयो अलिक। आमामामामामामा कस्तो बेसी विन्ड ब्लास्ट क्या म्याच त, एक त बन्तायो होइन। आमामामामामामा कस्तो बेसी विन्ड ब्लास्ट हो, आमामामामा सहेकै छैन अन्त पुस गर्नुको लागि ब्याग ठेल्दै रहेछ फुल अन्त त म्याचेस। बुझिनँ यार मैले के भयो भनेर, I think मराउनै होला सायदै, हावा केही बेसी चलेको फेरि म्याचेस मराउनै होला जहाँसम्म मलाई लाग्छ। I don't know, कसैलाई याद छ भने तल कमेन्टमा भनिदिनु होला होइन, किनकि यसरी त देखेको थिएन मैले अहिलेसम्म, फर्स्ट टाइम देखेको होइन। सो त्यही हो, जाउँ अब आराम आरामले। यो माथिबाट चाहिँ दामी वाटरफल आइरहेछ क्या, हेर्नु न, देख्दैछ कि छैन यो माथिबाट होइन, त्यो डल्लै जुन चाहिँ त्यो हिउँ हुन्छ हो त्यो सब मेल्ट भएर चाहिँ आएको क्या त्योहरू हुन्छ नि। सो यहाँ मैले एक्जिटको त्यो पनि गरिसकेँ होइन, यहाँ पनि लाइक एक्जिटको पनि उयो गर्नुपर्दो रहेछ, लाइक के भन्दाखेरि एन्ट्री गर्नुपर्दो रहेछ होइन। सो यहाँबाट निस्क्यौँ है। अब त डाइरेक्ट चेकिङ भनेको त्यही जो पर्मिट बनाएको जग्गा मात्रै होला। सो त्यही हो, let's go है। तर मैले राइडिङ ज्याकेटहरू डल्लै काठमाडौँमा छोडेर सही गरेँ क्या हौ, यस्तो गरम हुँदै थियो भने नि पोखरामा त। यहाँदेखि बेनी 46 घासा 6 किलोमिटर है त। सो हामी तलबाट आउँदाखेरि चाहिँ यो जग्गामा बनाउनु पर्छ है पर्मिट चाहिँ। नेभर ट्रस्ट 390 होइन, माइलेजको लागि चाहिँ अघिसम्म 100 देखाउँथ्यो, सो अहिले फेरि 0 देखाउनु थाल्यो। सो that मैले यहाँबाट 3टा बोतल चाहिँ हालेँ है तेलको, लाग्दिउँ है। अघिसम्म 100 देखाउँथ्यो, अन्त बेनी भन्ने ठाउँमा चाहिँ पेट्रोल पम्प छ नि त, सो that त्यहाँसम्म पुग्छ होला जस्तो लाग्यो, फेरि अचानक रिजर्भ देखायो क्या, सो that किन रिस्क लिनु भनेर मैले 3टा बोतल चाहिँ हालेँ है। हेर्नु सक्नुहुनेछ तपाईँहरूले है रुप्से फल। सो म रोकेर चाहिँ देखाउँदिनँ किनकि अस्तिको पालि पनि रोकेको थिएँ होइन, एउटै जग्गा घरिघरि के हेर्नु, दामी छ जे होस् फल चाहिँ। अब चाहिँ गरम हुन थाल्यो नि त, माथि कस्तो चिसो शीतल भइरहेको थियो, अब चाहिँ गरम हुन थाल्यो। त्यसले पिसाब गरेको हेर, यस्तो छ बेउडा, यस्तो यस्तो, त्यसकै साइडमा छ टोइलेट, भए पनि त्यहाँ बसेर हिर्काउँदैछ, के भन्नु अब, गति त छारेकै हो यार म्याचिस त। यो बाइक त चल्दियो गडाम गुडुम, म पनि चल्दिनु पऱ्यो त्यसो भए। हैट, त्यसले अघिदेखि गाडी अड्काएर तनावमा कसम, हेर कत्रो जाम बनाएछ त्यसले। यस्तो युपी बिहारकोलाई साह्रो पर्छै पर्छ नि अभियस, किनकि उनीहरूलाई प्लेन साइडमा मात्रै चलाउने बानी होइन। आफ्टर लङ स्ट्रगल जाम चाहिँ खोलियो होइन, खोइ त हौ हिँड्दैन त हौ एक्सपल्स भएर पनि लाग्दिउँ है लाग्दिउँ। अब चाहिँ सबलाई ओभरटेक गरेर एकै तालमा पोखरा पुगिदिने हो क्या, किनकि जाममा निकै बस्यो, टाइम निकै वेस्ट भयो नि त। सो that त्यसले गर्दाखेरि होइन। अब राम्रो रोड आउँछ जस्तो लाग्यो यो क्रस भएर। आमामा जाम त कम्ती भएको छैन रहेछ त। ए ल अब चाहिँ नरोक्ने है त गाइस, नरोक्ने, जाममा निकै बसाइ भयो। त्यो चिसो जग्गादेखि होला अचानक यस्तो यो तातो गरम होइन, यो हावा पनि लाइक कस्तो भन्नु तातो तातो आउने जग्गामा आएर त लाइक कस्तो इरी हुँदैछ क्या भनौँ न। अब माथि कस्तो लाइक पिस भइरहेको थियो होइन, अहिले यता आएर चाहिँ अब कस्तो हुन्छ नि, अब कहाँ अब फ्रिजदेखि निकालेर चाहिँ डाइरेक्ट उयसमा ओभनमा हालिदिएको जस्तो भइरहेछ क्या हो। के गर्नु है, ठिकै छ। त्योभन्दा चिसो जग्गा जाँदैछु झन् अब होइन, मनाङ। सो अहिलेको टाइम भन्नुपर्दाखेरि 3 बजिसक्यो होइन। अबको 1.5 घन्टासम्म त म पुग्नुपर्ने हो पोखरा। 5 बजीसम्म त सायद अफिस खोल्छ होला, टुरिज्म अफिस है। सो त्यहाँ गएर आफ्नो पर्मिट पनि निकाल्ने हो फेरि है। सो अहिले चाहिँ म भन्ने छु एक्सपल्समा। अन्त यो एक्सपल्स चाहिँ अघि मुक्तिनाथ माथि दर्शन गर्दाखेरि त्यहाँ धारामा नुहाउने बेलामा चिनेको साथीको यो पोखराको रहेछ होइन उनीहरू। सो that यो चाहिँ नेपाल नम्बर प्लेटको एक्सपल्स हो होइन। सो अहिले एकछिन एक्सचेन्ज गर्ने भनेर चाहिँ एक्सचेन्ज गरेर कुदाएको है। पछाडि एकछिन चिया खानु रोकेको थियो नि त। अन्त ऊ पनि अघि बाटोमा अचानक भेट्यो, सो that हामी सँगै पोखरा जाँदैछौँ है। भर्खर चाहिँ एकछिन यो एक्सपल्स साटेर कुदाएको थिएँ। अनि अघिसम्म ओभर हाइटेड माथि यतिमा थियो ह्यान्डल नै होइन। अहिले चाहिँ ह्यान्डलै पनि डाउन भयो, अन्त प्लस बाइकको हाइट पनि सानो भयो जस्तो लाग्दैछ क्या आफ्नो बाइक चाहिँ नि। तर पावर चाहिँ फेरि फिल भइरहेछ क्या। त्यो बाइकमा त ओभरटेक गर्नु अब 2 नम्बर 3 नम्बर हालेर पनि ब्या चाप्दाखेरि पनि राम्ररी ओभरटेक नहुने होइन। यसमा त इजी भइरहेछ क्या। फ्युल रिजर्भ अघिसम्म 90 नै देखाउँदै थियो। 90को बादमा चाहिँ यसमा चाहिँ लाइक तेल हालिहाल्नुपर्छ क्या। 100देखि मुनि किलोमिटर पुग्नुभन्दा अगाडि चाहिँ तेल हाल्नुपर्छ क्या, नभए अघि नै रिजर्भ देखाइदिइहाल्छ क्या 90 पुग्ने साथ। सो केही छैन है, लाग्दिउँ अब। सो अहिले चाहिँ वेदरले पनि धोका दिनु दिनु आँटिसक्यो। टुरिज्म अफिस पनि अलमोस्ट क्लोज हुनु आँटिसक्यो। 5 बजी क्लोजिङ टाइम दिएको थियो है गुगलमा, अहिले कति 4 बजेर 6 मिनट भइसक्यो होइन। सो अबको आधी घन्टामा चाहिँ मलाई त्यहाँ पुग्नु छ होइन। अन्त म्यापमा अझै निकै नै देखाउँदैछ, म्यापमा कति 48 मिनट समथिङ देखाउँदैछ होइन। सो आधी घन्टामा चाहिँ कभर गर्नुपर्ने छ। सो that अलिकति म अब चाप्नुपर्ने बेला आयो है। फेरि तेल पनि हाल्नुपर्ने, मैले पेट्रोल पम्पै भेटेको छुइनँ क्या अघिदेखि। आज पर्मिट निस्किहालेको भए मनाङको लागि भोलि बिहानै ढुक्कै आरामले 6-7 बजी निस्किँदा हुन्थ्यो होइन। फेरि आज पर्मिट निस्केन भने भोलि अफिस 10 बजी मात्रै खोल्ने रहेछ। सो that 10 बजी पर्मिट अफिस गएर त्यसको बादमा पर्मिट निकाल्दा ओर्दा 11 बजिहाल्छ होइन। अन्त मनाङ पोखरादेखि कति 7 घन्टाहरू त लाग्छ लाग्छ। अब हाम्रो बाइक त अब यादै छ, अफ रोड त्यस्तो कुद्दैन। सो that कति 7.5 घन्टाहरू चाहिँ लाग्ला ज्यादा भनेको, किनकि म यस्तो प्लेन रोडमा कभर गरिहाल्छु है त्यो जति 7 घन्टा दिएको छ म्यापमा होइन। त्यहाँदेखि अफ रोडमा बिस्तारै बिस्तारै कुद्ने हो। सो त्यही हो होइन, आज पर्मिट निस्क्यो भने चाहिँ मेन ढुक्कै हुने थियो भोलिको लागि होइन। आज पर्मिट निस्केन भने चाहिँ अलिकति गाह्रै होला भोलिको राइडलाई। भोलि जान त जान्छु, तर म अलिकति लाइक अब बेलुका भयो भने फेरि अफ रोड अलिकति बेसी छ नि त उता मनाङमा। सो that बेसी रात पऱ्यो भने अलिकति गाह्रो हुन्छ क्या अब त्यो अफ रोडमा चलाउनु। अन रोड हुनु हो भने त जति पनि पेलिदिइहाल्छु, जति पनि चापिदिइहाल्छु नि त। अफ रोडमा त अलिकति यादै छ अब होइन, यो बाइक अब स्पोर्ट्स बाइक हो, थोरै न एडभेन्चर हो होइन। फाइनली फाइनली पेट्रोल पम्प चाहिँ भेटिसकेँ होइन। अब चाहिँ डाइरेक्ट फुल ट्याङ्क गराइराख्नु पऱ्यो। हटिन हौ फ्युल रिजर्भ त, यस्तो फुल ट्याङ्क गराएपछि त फ्युल रिजर्भ हटोस् न हौ। ओहो, पानी पनि पर्नु थाल्यो म्याचिसको खोल त म्याचिक्स। यत्तिको चाहिँ कुद्नु पऱ्यो नि एभेन्जर भएपछि होइन। बुबु बाइक हल्का क्या हौ, पुरै पेलिरहेछ नि त, साँप बनाइदिइरहेछ म्याकसम। ए ए बुबु बाइक, ए बुबु बाइक जान्छु ल। सो अहिले भने चाहिँ म पोखरा आइसकेँ होइन। अब जाँदैछु म टुरिज्म अफिसको त्यहाँ, त्यो चाहिँ यता फेवातालपट्टि रहेछ होइन। सो यहाँदेखि हामीलाई राइट गएर यता फेरि लेफ्टको एउटा गली छ भित्र है, हो त्यहाँ छिर्नुपर्ने हुन्छ। यताको फेरि ट्राफिक रुल चाहिँ बुझेन क्या हौ, यताबाट जानुपर्ने हामीहरू होइन, यताबाटै जान्छ क्या हौ। सो अलिकति कन्फ्युज हुँदो रहेछ क्या हामी नि। हाम्रोतिर जस्तै उता अब ट्राफिक पोइन्ट छ भने त्यसको माथिबाट चाहिँ घुमेर जानु पऱ्यो नि त, यता चाहिँ अगाडिबाट जाँदो रहेछ क्या हौ। सो that अलिक कन्फ्युज हुँदो रहेछ है। काठमाडौँमा पनि त्यस्तै रहेछ रुल है। सो that अलिकति कन्फ्युज हुँदो रहेछ क्या त्यो चाहिँ नि।
सो अहिले भनेको चाहिँ 5 पनि बजेको छैन इभन दो होइन। अन्त उनीहरूको के मिलेन रे, के मिलेन रे, it's not fair के हुन्छ नि। यस्तो यस्तो स्पिड कुदेर आयो होइन, अहिले आएर चाहिँ अब अफिसै क्लोज यताउता, अब 5 नबजी, it's not fair के हो। सो यता साइबर क्याफेबाट गर्नु मिल्छ अरे, सो साइबर क्याफेबाट गर्ने होइन।
के हो के हो के हेर्नु न,
कहाँ पाउँछ त्यस्तो अब हुन्छ नि, झन् यस्तो छिटो छिटो गरेर आएको, बाटोमा खाजाहरू पनि नखाइकन होइन। अहिले आएर चाहिँ क्लोज रह्यो क्या, 5 पनि बजेको छैन इभन त। 5 बजी, अब 5 बजी बाद आएको भए चाहिँ उनीहरूले गर्दा हुन्थ्यो, बट यति बेला गरेर चाहिँ पाएन क्या।
म्याचेस मलाई चाहिँ चित्त नै बुझेन के हुन्छ नि, यस्तो छिटो छिटो गरेर आयो होइन, तर लास्टमा गएर हेर्नु न क्या कामै नभइदिँदा त अब अलिकति रिस पनि उठ्छ होइन। अब के भन्नु क्या अब हुन्छ नि, भित्र पैसा गनिरहेको थियो उनीहरूको होइन, अनि त्यहाँदेखि कुनै के प्रब्लम भयो अरे, अनि छिट्टै बन्द गरेको अरे के अरे होइन। म अब हुनु पनि अब 5 बजी नै ल ठिक्कै आएको भए पनि ल भर्खर क्लोज गरेको, अघि भर्खर क्लोज भयो भन्नु पनि सुहाउँथेँ। म 15-18 मिनट अगाडि आइपुगेको होइन। सो त्यस्तो गर्नु त मिलेन नि क्या हौ। त्यो पनि त्यहाँ अब हुन्छ नि, अब बोल्नु पनि राम्रो बोलेको थिएन क्या, भयङ्कर पाराले हुन्छ नि, मलाई याद छैन, अब बन्द भइसक्यो, अब म के गर्नु भन्ने खालको हो, यस्तो पाराले क्या अब हुन्छ नि। अब यता के अरे साइबर क्याफेबाट गर्दा मिल्छ भनेको छ होइन। अनि एउटा नम्बर पाएको छु, त्यो नम्बरमा चाहिँ अघि कल गरेको, 6 बजीतिर आउनु नि अफिसमा भन्दै थियो, यता स्ट्रिट नम्बर 8 कता भन्दै थियो। सो म 6 बजीतिर कल गर्छु है, अब उनीहरूकोबाटै गराउँछु, अलिअलि बेसी पर्छ होला I think. So त्यो सब भइहाल्छ, त्यस्तो त्यो फरक परेन होइन। सो अब अस्तिकै होटेलमा चेक इन गरौँ है, कुमारी इन। मैले बिहानै कल गरेर भनेको थिएँ आज हाम्रो त्यहीँ स्टे गर्छ अनि भोलि बिहानै हामी फर्किन्छ भनेर होइन। सो त्यही हो guys, that's all for today. Thank you so much for watching अनि I hope you enjoyed है। अगर भ्लग मन पऱ्यो भने चाहिँ लाइक हानिदिनु होला, कमेन्ट हानिदिनु होला, यसो सेयर पनि हानिदिनु होला होइन। अन्त फेवाताल जाउँ भनेर सोचेको थिएँ, आज लास्ट दिन हो, अब बोटिङ गरिहाल्छु, फेरि फेरि पोखरा आउनु टाइम पाउँदैन भनेर सोचेको थिएँ। तर वेदर हेर्ने कि वेदर डल्लै बिग्रियो, सो that अब हुँदैन होला बोटिङ त होइन। भए पनि अहिले एकछिन घुम्दै जान्छु। सो हुने रहेछ भने यसो बोटिङ पनि हानिदिने हो होइन, किनकि आज लास्ट डे हो नि त। सो अब हानिदिइराख्नु पऱ्यो होला, किनकि घरिघरि पोखरा जुराउँदैन।
फाइनली पर्मिट पनि पाइसक्यो होइन, अन्त खाना पनि आइसक्यो मेरो। सो अब खाना खाएर रेस्ट गर्नुपर्छ, किनकि भोलि राम्रो राइड हुनु आँटेको छ है त गाइस।